नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। र आजको यस नयाँ भिडियोमा हामी चाहिँ सोसल मिडियाको बारेमा जान्न गइरहेका छौँ र ट्विटरको बारेमा हामीले कसरी सेक्योर हुने र फिसिङ अट्याकबाट ट्विटरमा कसरी बस्ने भनेर सिक्न गइरहेका छौँ। र अब हामी भिडियो सुरु गर्न गइरहेका छौँ। So what is social media? Social media are interactive technologies that allow the creation or sharing, exchange of information, ideas, career, interest and other forms of expressions via communities and networks. Social media भनेको अहिलेको 21st जनवरी हजुरलाई थाहा नै छ, यो भनेको साइन्स एन्ड मोडर्न टेक्नोलोजीको सेन्चुरी हो र यो सेन्चुरीमा चाहिँ सोसल मिडिया भनेको एउटा यस्तो इन्टरेक्टिभ टेक्नोलोजी हो जुनले चाहिँ हजुरहरूलाई आफ्नो क्रिएसन अथवा हजुरको इन्फर्मेसन, आइडियाज अनि हजुरहरूको इन्ट्रेस्टहरू आफूले आफ्नो साथीहरूमध्ये अथवा अरूसँग एक्सप्रेस गर्न मिल्छ। र यसमा चाहिँ हामीहरूले आफ्नो इन्फर्मेसनहरू अनि आइडियाजहरू चाहिँ हामीले आफ्नो कम्युनिटिज, भर्चुअल कम्युनिटिज र नेटवर्कहरूद्वारा सेयर गर्न सकिन्छ। र यो सोसल मिडियामा चाहिँ अहिले धेरै नै फिसिङ अट्याक्सहरू हुन थालेको छ। फिसिङ अट्याक भनेको चाहिँ एउटा साइबर क्राइम हो जुनबाट चाहिँ हजुरहरूलाई युजर्सहरूलाई चाहिँ एउटा कस्तो खालको भन्दाखेरि चाहिँ युजरहरूलाई एउटा एट्र्याक्टिभ अथवा केही prize, free prize, bumper prize भनेर एउटा अफर दिन्छ जुनबाट चाहिँ युजरको डाटा मागिन्छ र त्यो डाटाबाट चाहिँ त्यो फिसरले अथवा ह्याकरले चाहिँ हजुरहरूको डाटा ग्र्याब गरेर हजुरहरूको सोसल मिडिया एकाउन्टहरूलाई चाहिँ मिसयुज गर्न सक्दछ। र अर्को टपिक रहेको छ what is phishing attack. Phishing attack is a type, what is phishing attack? Phishing attack is a type of social engineering where an attacker sends a fraudulent message designed to trick a human victim into revealing sensitive information to the attacker or to deploy malicious software on the victim's infrastructure like ransomware. Phishing attack भनेको एउटा सोसल इन्जिनियरिङ अथवा साइबर क्राइम हो जुन चाहिँ एउटा अट्याकरले चाहिँ भिक्टिमलाई अथवा युजरलाई चाहिँ सोसल मिडिया युजरलाई चाहिँ एउटा फ्रडलेन्ट म्यासेज पठाएर ट्रिक गर्ने कोसिस गर्दछ जुनमा चाहिँ युजरहरूलाई केही बम्पर प्राइजहरू अथवा केही फ्री प्राइजहरूको बारेमा भनेर चाहिँ तिनीहरूको युजरहरूको डाटा आफूले तानेर अथवा युजर कसरी हुन्छ युजरहरूको डाटा आफूले लिएर चाहिँ त्यो युजरहरूको डाटाबाट चाहिँ युजरहरूको डाटाबाट लिएर चाहिँ त्यहाँबाट युजरहरूको सोसल मिडिया एकाउन्ट अथवा अरू काहीँ इम्पोर्टेन्ट डाटाहरू त्यो युज गरेर चाहिँ त्यसलाई मिसयुज गर्ने काम गर्दछ। र अहिले चाहिँ म हजुरलाई देखाउन गइरहेको छु फिसिङ अट्याकका केही इक्जाम्पल्सहरू। र फिसिङ अट्याकमा एउटा इक्जाम्पल रहेको छ फेसबुक। हेर्नुहोस्, यहाँ फेसबुकमा चाहिँ हजुरहरूलाई कसरी एउटा लिङ्क पठाएर यहाँ फिसरले चाहिँ हजुर एउटा युजरको फिसिङ अट्याक कसरी गर्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फोटोमा हजुरले एउटा लिङ्क दिएको छ, त्यो लिङ्क खोल्नुभयो भने चाहिँ त्यहाँभित्र यो लिङ्क चाहिँ हजुरको सेक्योर लिङ्क हो, तर त्यो भित्र चाहिँ फिसरहरूले आफ्नो फिसिङको लिङ्क बनाएर पठाइदिएको हुन्छ जुनमा चाहिँ हजुरहरूले यो खोलेपछि अर्को एउटा न्यू ट्याब खुल्छ र त्यसमा चाहिँ हजुरहरूलाई आफ्नो केही एट्र्याक्टिङ साइट्सहरू अथवा केही एट्र्याक्टिङ प्राइजहरू देखाएर चाहिँ भिक्टिमलाई चाहिँ एट्र्याक्ट गर्छ। र त्यहाँ चाहिँ त्यो हजुरहरूले त्यसपछिको लिङ्क क्लिक गर्नुभयो भने चाहिँ त्यसमा हजुरहरूको आफ्नो पर्सनल इन्फर्मेसनहरू माग्छ जुनमा चाहिँ हजुरले आफ्नो पर्सनल इन्फर्मेसन हान्ने बित्तिकै त्यो इन्फर्मेसन चाहिँ हजुरहरूको आफ्नो त्यो पर्सनल इन्फर्मेसन त्यो अट्याकर अथवा फिसर भोटा पुग्छ र फिसरले चाहिँ यसलाई मिसयुज गर्न सक्छ। र अर्को अट्याक रहेको छ नेपाल टेलिकम। यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकमको पनि एउटा युज गरेर फिसरले युजरहरूको डाटा कसरी ग्र्याब गरेको छ। यहाँ पनि एउटा लिङ्क दिएको छ र यसमा भनेको छ कि यस हप्ताको पृष्ठ उपहारहरू आइफोन 11 प्रो र सबै रजिस्ट्रेन्टहरूको लागि उपहार यहाँबाट उपहार प्राप्त गर्नुहोस् भनेर एउटा लिङ्क दिएको छ जुन लिङ्क चाहिँ एउटा फ्रडलेन्ट लिङ्क हो र यो मेन लिङ्कमा चाहिँ हजुरको केही पनि हुँदैन। र यसमा क्लिक गरिसकेपछि अर्को न्यू ट्याब खोल्छ र त्यसमा भएको लिङ्कमा चाहिँ एउटा फ्रडलेन्ट अथवा फिसिङको लिङ्क हुन्छ जुनलाई हजुरहरूले क्लिक गरेपछि हजुरहरूको एकाउन्ट ह्याक हुन सुरु हुन्छ र त्यहाँ हजुरले आफ्नो इन्फर्मेसन दिनुभयो भने चाहिँ हजुरहरूको एकाउन्ट ह्याक भयो भन्ने बुझ्यो हुन्छ। र अब त्यसबाट बच्नको लागि चाहिँ के गर्ने भनेर हामी सिक्न गइरहेका छौँ। र आजको यस भिडियोमा चाहिँ हामी त्यसबाट बच्नको लागि चाहिँ टु अथेन्टिकेसन फ्याक्टर भन्ने एउटा सेक्युरिटी हुन्छ जुन चाहिँ हामीले त्यस टु हजुरहरूलाई फेसबुक र इन्स्टाग्राममा राख्न सिकाइसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ हजुरहरूले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर हेर्नुहोस्।
र आज चाहिँ हामी यस भिडियोमा ट्विटरमा कसरी टु अथेन्टिकेसन फ्याक्टर अन गर्ने र आफ्नो सेक्युरिटी अथवा आफ्नो एकाउन्टको कसरी सेक्योर बनाउने भनेर सिक्न गइरहेका छौँ। र त्यसको लागि अब सुरु गर्न गइरहेका छौँ। ब्राउजर खोल्नुहोस्। अहिलेको लागि मैले गुगल क्रोम खोलेँ र त्यसपछि चाहिँ हजुरहरूले न्यू ट्याबमा ट्विटर खोल्नुहोस्। मैले ट्विटर खोलिरहेको छु र ट्विटर लगइन भइसकेको भएपछि हजुरको यस्तो र हजुरहरूको ट्विटर खोलिसकेपछि यस्तो इन्टरफेस देखाउने गर्दछ हजुरहरूलाई। र यसपछि चाहिँ हजुरहरूले यहाँ मोर भन्ने यो साइड बारमा मोर भन्ने अप्सन देख्नुभएको छ होला, त्यो मोर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हजुरहरूले यहाँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुभएको छ होला, यसलाई खोल्नुहोस्। र यसलाई ओपन गरिसकेपछि चाहिँ हजुरको यहाँ सेक्युरिटी एन्ड एकाउन्ट एसेस भनेर एउटा अप्सन छ, हजुरले त्यो अप्सन ओपन गर्नुहोस्। त्यसपछि चाहिँ हजुरहरूको यहाँ security apps and sessions connect accounts भन्ने अप्सन दिएको छ, त्यसमध्ये पनि हजुरले सेक्युरिटी भन्ने अप्सन खोल्नुहोस्। र यहाँ देख्न सक्नुहुन्छ हजुरले टु फ्याक्टर अथेन्टिकेसन भनेर देखाएको छ। र टु फ्याक्टर अथेन्टिकेसन भनेको एउटा सेक्युरिटी कोड हो जुनबाट चाहिँ हजुरले आफ्नो नम्बर माग्दछ र यदि हजुरले नम्बर त्यो टु फ्याक्टर अथेन्टिकेसन गर्नुभयो भने चाहिँ हजुरको एकाउन्ट सेक्योर हुन्छ। र यो एकाउन्टमा चाहिँ यदि हजुरहरूको पासवर्ड अरू कसैलाई फ्रडलेनलाई कसैलाई थाहा छ भने पनि हजुरको एकाउन्ट चाहिँ हजुरहरूको पर्मिसन बिना खोल्न सक्दैन। किनभने चाहिँ टु फ्याक्टर अथेन्टिकेसनले गर्दाखेरि चाहिँ हजुरको एकाउन्ट लगइन गऱ्यो भने पनि त्यहाँनिर एउटा ओटिपी माग्छ, one time code, one time password माग्छ, जुन चाहिँ नोटिफिकेसनको रूपमा हजुरको नम्बरमा आउँछ र त्यो नम्बर हानेपछि मात्रै हजुरको लगइन हुन्छ। अहिले म हजुरलाई देखाउन गइरहेको छु टु फ्याक्टर अथेन्टिकेसन कसरी हाल्ने भनेर। र अहिले चाहिँ यहाँ टु फ्याक्टर अथेन्टिकेसन भनेको तलपट्टि बटन देख्नुहुन्छ होला, यसलाई क्लिक गर्नुहोस्। र त्यहाँ देखेपछि चाहिँ हजुरहरूले you text message authentication app security key भन्ने छ, यसमा चाहिँ हजुरहरूले टेक्स्ट मेसेज गर्नुहोस्। टेक्स्ट मेसेजलाई गरेपछि यहाँ एउटा confirm your email भनेर आउँछ, यसलाई ओके गर्नुहोस्। र टु अथेन्टिकेसन फ्याक्टर खुलिसकेपछि चाहिँ हजुरको यहाँ टेक्स्ट मेसेज, अथेन्टिकेसन एप र सेक्युरिटी की भन्ने अप्सन दिन्छ। र जुनमध्ये चाहिँ हजुरहरूले जुन पनि युज गर्न सक्नुहुन्छ, तर हजुरहरूले आफ्नो मोबाइल नम्बरबाट सेटअप गर्नको लागि चाहिँ सेक्युरिटी कीमा जानुहोस्। सेक्युरिटी की अथवा टेक्स्ट मेसेजबाट गर्न मिल्छ र यसको लागि चाहिँ मैले अहिले टेक्स्ट मेसेज चुज गरेँ। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेपछि चाहिँ हजुरहरूको इमेल हजुरहरूको यस्तो इन्टरफेस देखाउँछ र यसको लागि हजुरले गेट स्टार्टेड गर्नुहोस्। र गेट स्टार्ट गरेपछि चाहिँ हजुरहरूको मेरो यहाँ नम्बर मेरो पहिलेबाट सेट छ, अनि यहाँ सेन्ड कोड गर्नुहोस् र हजुरहरूको कोड चाहिँ हजुरहरूको मोबाइल नम्बरमा आउनेछ। र आइसकेपछि चाहिँ हजुरले आफ्नो कोड हान्नुहोस् यहाँ। र कोड हानिसकेपछि चाहिँ हजुरले नेक्स्ट बटन गर्नुहोस्। र यो चाहिँ हजुरहरूको सिङ्गल अनि यो चाहिँ हजुरहरूको एउटा ब्याकअप कोड हो र यसलाई चाहिँ हजुरहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, जुनलाई मैले अहिले स्क्रिनसट गरेर राख्दैछु। यो चाहिँ हजुरहरूले यदि आफ्नो पासवर्ड बिर्सिनु भयो भने चाहिँ यो ब्याकअप कोडबाट हजुरहरूले त्यो हजुरको आफ्नो एकाउन्टलाई खोल्न सक्नुहुन्छ र गट it गर्नुहोस्। यसपछि चाहिँ हजुरहरूको टु फ्याक्टर अथेन्टिकेसन इनेबल भइसकेको छ र म यसलाई हजुरहरूलाई देखाउन पनि देखाउँदछु। हेर्नुहोस्, मैले अहिले आफ्नो एकाउन्ट लगइन हाने, लगआउट हाने र फेरि लगइन गर्दाखेरि हेर्नुहोस् है, अहिले मैले आफ्नो युजर नेम हान्दैछु र आफ्नो पासवर्ड पनि हान्दैछु र पासवर्ड हानेर लगइन बटन थिच्दाखेरि चाहिँ हजुरहरूको यहाँ एउटा कोड माथि मागेको छ, अथेन्टिकेसन कोड। यो कोड भनेको चाहिँ हजुरको टु फ्याक्टर अथेन्टिकेसन मेथडले गर्दा मात्रै आएको हो। र अहिले मेरो मोबाइलमा एउटा कोड आएको छ र हेर्नुहोस्, मैले अहिले यो ट्विटरले पठाएको कोड हान्दैछु र कोड हानेबाट लगइन अचाटेपछि चाहिँ हजुरहरूले आफ्नो एकाउन्ट एक्सेस गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हजुरहरूले ट्विटरमा टु फ्याक्टर अथेन्टिकेसन कोड राखेर आफ्नो एकाउन्टलाई सेक्योर गर्न सक्नुहुन्छ। Thank you for watching this video. Keep supporting, keep learning.